यहाँ त हजुरले केवल 10-12 जना देख्नुभयो, 60-70 जनासम्मको पनि रेकर्ड छ। प्यार से बोलो,
राधे राधे,
थोडा जोड से बोलो ना।
राधे राधे।
दर्शकवृन्द, यति बेला काठमाडौँको पशुपति क्षेत्रमा साउन 1 गतेदेखि साउन 32 गतेसम्म पशुपति कोटिहोम तथा 108 श्रीमद् भागवत विश्व कल्याण मासिक ज्ञान महायज्ञ चलिरहेको छ। मानव सेवा फाउन्डेसन नेपालद्वारा मामाघर अनाथालय आश्रम ललितपुर र छोरीको घर ज्येष्ठ नागरिक आश्रम भवन निर्माण सहयोगार्थका लागि कोटिहोम ज्ञान महायज्ञ लगाइएको छ। उक्त ज्ञान महायज्ञमा राष्ट्रिय तथा अन्तर्राष्ट्रिय रूपमा ख्यातिप्राप्त वाचक तथा वाचिकाहरूले कथा प्रवचन गरिरहेका छन्। सोही क्रममा अन्तर्राष्ट्रिय कथा वाचिका देवी प्रतिभा नामले परिचित प्रतिभा पराजुली पनि एक हुन्। कथा वाचिका प्रतिभा कथा वाचनको लागि नेपाल आएकी यो पहिलो पटक भने होइन। यद्यपि यो भ्रमणभन्दा अगाडि देवी प्रतिभा नेपालमा कमै परिचित थिइन्। नेपालमै जन्मेकी नेपाली छोरी भए पनि उनले भारतलाई कर्मथलो बनाउँदै आएकी छन्। काभ्रे जिल्लाको मण्डन देउपुर वडा नम्बर 10 मा उनको जन्म भएको हो। सुदाराम पराजुली र इन्दिरा पराजुलीकी माइली छोरी भएर जन्मेकी उनी बाल्यकालदेखि नै वृन्दावन बस्न थालिन्। अहिले उनी भारतका विभिन्न स्थानमा धार्मिक कथा वाचन र प्रवचन दिँदै हिँडिरहेकी छन्। मधुर मुस्कानसहित सुरिलो स्वरमा कथा भन्नु प्रतिभाको विशेषता नै हो। सौन्दर्यले पनि भरिपूर्ण भएकी हुँदा उनको कथा वाचन मनमोहक हुने नै भयो। बेला बेलामा प्यार से बोलो न, थोडा जोर से बोलो न, मस्ती में बोलो न भन्ने उनको थेगोले सुनमा सुगन्ध थप्ने काम गर्छ।
आमा बाबाहरूलाई कसैले रोक्नु हुँदैन। प्यार से बोलो,
राधे राधे,
थोडा जोड से बोलो ना।
राधे राधे।
सज्जन वृन्द, वास्तवमा
यद्यपि उनको प्रवचनमा गहिराई भने हुँदैन, बौद्धिक स्तर कच्चा देखिन्छ। प्रतिभा एक प्रतिभाशाली युवती अवश्य हुन्। उनका प्रवचनहरू कर्णप्रिय हुन्छन्, अडियन्सलाई मन्त्रमुग्ध पार्ने क्षमता राख्छिन्। उनले कम उमेरमै भारत जस्तो विशाल जनसङ्ख्या भएको देशमा आफ्नो पहिचान बनाउन सफल भइन्। नेपालको माटोकी एक चेलीले अन्तर्राष्ट्रिय ख्याति कमाउँदा हरेक नेपालीलाई खुसी लाग्छ नै। उनै देवी प्रतिभा नामले परिचित प्रतिभा पराजुली पशुपतिमा आयोजित कोटी होममा भाग लिएर आज भारत फर्केकी छिन्। आफ्नो 14 दिनको नेपाल बसाइमा उनले प्रशस्तै चर्चाका साथै विवाद र आलोचनाको पनि सामना गर्नुपर्यो। उनले एक प्रवचनका क्रममा दिएको अभिव्यक्ति पनि अहिले सामाजिक सञ्जालमा आलोचित बनिरहेको छ। श्रीमान जति काम नलाग्ने भए पनि श्रीमतीले उसित अलग हुनु नहुने धार्मिक मान्यता प्रस्तुत गरेपछि विवादमा आएकी हुन्। यो सँगै उनले आफूसँग ल्याएका बाउन्सरहरूको झुन्डबारे पनि टिप्पणी भइरहेको थियो। उनी हिडडुल गर्दा मात्र होइन, ब्यासमा बसेर कथा वाचन गर्दा समेत बडीगार्डले दायाँ बायाँ इसारा दिइरहेका देखिएपछि नौटङ्की रवाफ देखाएको भन्दै प्रतिभाको आलोचना भएको थियो। एक धार्मिक अभियन्ताको यत्रो रवाफ किन, उनलाई कोबाट खतरा छ भन्दै धेरै धार्मिक अभियन्ता र आम सर्वसाधारणले समेत आवाज उठाएका थिए। सोही प्रश्न सामाजिक सञ्जालमा समेत उठेपछि प्रतिभाले जवाफ दिएकी छन्। उनले आफू जहाँ जाँदा पनि अत्याधिक भिड हुने भएकाले बडीगार्ड लैजानुपर्ने दावी गरिन्। उनले भनिन्, कथा वाचनको क्रममा म धेरै ठाउँमा पुग्छु, नेपाल, भारत र अन्य देशमा पनि, जहाँ पनि देवी प्रतिभाको कथामा एकदमै भिड हुन्छ। अहिले पशुपतिमा पनि देखिरहनु भएको छ, भारतमा यो भन्दा पनि डबल भिड हुने भएकाले पहिले नै सूचना गरिएको हुन्छ। म जहाँ जान्छु त्यहाँ प्रहरी प्रशासन अलर्ट बस्छन्। यहाँ त 10-12 जना मात्र देख्नुभयो, 60-70 जनाको पनि रेकर्ड छ। नेपालकी छोरी यस्तो रुतवा जलवा देखेर गौरव गर्नुपर्ने विषय हो भनेर उनले सामाजिक सञ्जालमा उठेका प्रश्नको जवाब दिएकी छिन्।
जहाँ पनि देवी प्रतिभाको कथा हुन्छ त्यहाँ भिड त धेरै नै हुन्छ, तमाम भिड हुन्छ। यहाँ त हजुरले केवल 10-12 जना देख्नुभयो, 60-70 जनासम्मको पनि रेकर्ड छ।